कुरालाई पर सार्दै सार्दै सबैजना राम्रा राम्रा बहिनीहरू पनि हामी माझमा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हामी हार्दिक र अन्य नेपालका विभिन्न स्थानहरूमा यो कार्यक्रमलाई चाहिँ अलिकति प्रचार प्रसारका हिसाबले नै नयाँ ढङ्गबाट गरौँ भन्ने उद्देश्यले पनि यो कार्यक्रम गरिएको छ। र हामी माझमा ईटहरी उपमहानगरपालिका 6 नम्बर वडाका वडा अध्यक्ष आदरणीय दाई दिवस पोखरेलको उपस्थिति रहेको छ। म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। हजुरले उहाँलाई स्वागत सम्मान गरिदिनु हुनेछ। यसै गरी हामी माझमा इलाइट सिनेमा इटहरीका निर्देशक आदरणीय नवराज केसी सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी यसलाई चाहिँ ईटहरीमा विशेष गरी सम्पूर्ण संयोजनको काम सुभाष सङ्कल्प जो परिकला मिडिया प्रणालीबाट हुनुहुन्छ, उहाँले यो सम्पूर्ण म्यानेजमेन्टको काम गर्नुभएको छ भने सँगसँगै विशेष अनलाइन पनि यसमा जोडिएको छ। उहाँलाई पनि म स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझमा निर्देशक अनि कलाकार आज चाहिँ ट्याक्क क्यामेरा लिएर बस्नु भएको छ, हाम्रो तुलसी घिमिरे हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी हामी माझमा चलचित्रकर्मी, चलचित्र पढाउनु पनि हुन्छ, हाम्रो आदरणीय प्रतीश श्रेष्ठ हुनुहुन्छ, म उहाँलाई स्वागत सम्मान गर्दछु। यसै गरी हामी माझमा क्यामेरा पर्सन ड्रोन मजाले उडाइराख्नु भएको छ, धीरज श्रेष्ठ हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। यसै गरी हामी माझमा पत्रकार तेज बमको पनि उपस्थिति रहेको छ, म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। यसै गरी ईटहरी एफएमबाट रवि राउतको पनि उपस्थिति रहेको छ, म स्वागत सम्मान गर्दछु। यसै गरी लागि हार्दिक अनुरोध गर्छु र मुख्य सबभन्दा ठुलो पोस्टरमा यहाँ रहिदिनु होला। सँगसँगै अब इलाइट सिनेमा हलका निर्देशक आदरणीय दाई नवराज केसी सरलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु र साइडमा रहेर यहाँले पनि त्यो पोस्टर अनावरणमा एउटा पोस्टरमा तपाईँ रहनुहुनेछ। अनि यसै गरी म सुभाष सङ्कल्पलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। र अब हामी संयुक्त रूपमा एकैपटक मैले अघि नै नाम उच्चारण गरिसकेका छु, म काउन्ट गर्छु अनि त्यस पछाडि हामी एकैपटकमा यो पोस्टर अनावरण गर्नेछौँ।
अगाडि ल्याउनु न अलिकति।
मैले अघि नै जानकारी गराइसकेको छु कि हिमाल नेउपानेद्वारा निर्देशित यो चलचित्र, जसमा चाहिँ विजय बराल, जुन हामीले योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी हेऱ्यौँ, त्यो पूर्णबहादुरको सारङ्गी पछाडि यो मुख्य चलचित्र उहाँको आएको छ भनेदेखि अन्य कलाकारहरूमा भोलाराज सापकोटा, अभिनेत्री मेरुना मगर अनि केके अधिकारी, गौरव पहाडी लगायतका मुख्य कलाकारहरूको यसमा अभिनय रहेको छ। र अब हामी यो पोस्टरलाई अनावरण गर्न गइरहेका छौँ। म काउन्ट गर्छु, त्यसबाट यहाँहरूले सँगै यो पोस्टरलाई अनावरण गरिदिनु हुनेछ। 1 2 3। ओके, हामीले तीनवटा पोस्टर अनावरण गरिसकेका छौँ। नवराज सरले ठ्याक्कै यो विजय बराल र मेरुना मगरसँगै भएको पोस्टरलाई अनावरण गर्नुभएको छ भने हाम्रो दिवस पोखरेल सरले विजय बराल अनि मेरुना मगर अनि साइडमा केके अधिकारी पनि हुनुहुन्छ भने यतापट्टि चाहिँ केके अधिकारीको सिङ्गल पोस्टर छ। यी तीनवटा पोस्टरहरू हामीले अनावरण गरेका छौँ र यसो भन्दै भन्दै अब आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि आजका प्रमुख आकर्षक आदरणीय भाइ दिवस पोखरेललाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। र आज नेपाल अधिराज्यभरिको प्राय धेरै ठाउँमा एकैपटक जनै हराएको मान्छेको पोस्टर सार्वजनिक गरिएको छ र यो यसमा अघि सुभाषजीले भने जस्तो चलचित्रमा विशेष सम्बन्धका धागाहरू भन्ने कुराहरू जुन मैले थाहा पाएँ र यसको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भाद्र 6 गतेबाट एकैपटक सबैतिर प्रदर्शन हुने भन्ने कुरो जानकारी पाएको छु। पछिल्लो समयमा नेपाली चलचित्रले जुन कोभिडको टाइमभन्दा यता आएर अहिले धेरै फड्को मारेको छ र राज्यले पनि यसको लागि गर्नुपर्ने सहयोग गर्दै आएको छ। जति सहयोग गरे पनि अझ के छ भने पर्याप्त मात्रामा सहयोग भएको छैन। हामीले कहिलेकाहीँ चलचित्रकर्मीका कुराहरू सुन्दाखेरि त्यो कुराहरू थाहा पाउन सक्छौँ र यसलाई।
अहिले पर्यटकहरूलाई आकर्षक गर्नको लागि पनि एउटा यो महत्त्वपूर्ण छ चलचित्र भनेको, र जति मेहनत गरेर चलचित्रहरू बनाइरहनु भएको छ सबैलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो भाद्र 6 गते प्रदर्शन हुने जुन जनै हराएको मान्छेको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यसले सगरमाथाको शिखर चुम्न सकोस् र आगामी दिनमा अझ नयाँ फड्को मारोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय हाम्रा जनप्रतिनिधि आदरणीय दिवस पोखरेल दाई। र यति भन्दै भन्दै अब यो आजको कार्यक्रम हामी समापन, यो चलचित्रका विषयमा पनि आफ्नो छोटो केही कुरा राखिदिनको लागि म ईटहरी संयोजक हाम्रो सुभाष अङ्कललाई हार्दिक अनुरोध गर्दछु।
भन्नुपर्दाखेरि यो जनै हराएको मान्छेको चाहिँ आज देशभर एकैसाथ अफिसियल पोस्टर रिलिजको कार्यक्रम छ। आज हामीले यहाँ 3टा पोस्टर रेडी गरेका छौँ, ठुल्ठुलो ब्यानर बनाएका छौँ। यसरी नै यो कोशी प्रदेशको धरान, विराटनगर र बिर्तामोडमा पनि कार्यक्रम सकिसकेको छ। भर्खर हामी चाहिँ सुरु गर्दैछौँ, उता सकिसकेको छ। त्यसै गरी दाङ, चितवन लगायतका देशभन्दा बाहिर 12वटा ठाउँमा र काठमाडौँमा एकैचोटि आज भइरहेको छ। यो अलिकति फरक तरिकाले हामीले गरेका छौँ यसमा चाहिँ। र जनै हराएको मान्छे भनेको एउटा सम्बन्धका धागाहरू भनेर चाहिँ यसलाई चिनाउन खोजिएको छ। सम्बन्धभित्रका हरेक उतार चढावहरूको बारेमा चाहिँ यो फिल्म बनाइएको छ। बाँकी त सबै भदौ 6 गते रिलिज भएपछि थाहा हुनेछ। र आज विशेष गरी हामीलाई माया गरेर हाम्रो निम्तोलाई स्वीकार गरेर दिवस दाइ आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र ढिलो नगरी अब घाम छ, कार्यक्रम छिटो छिटो अगाडि बढाउनुपर्छ। र भदौ 6 गतेदेखि यो फिल्म रिलिज हुँदैछ, सबैले हेरिदिनु होला नजिकको सिनेमा हलमा गएर। यो भनेको चाहिँ विजय बरालको पूर्णबहादुरको सारङ्गी पछाडिको प्रमुख अभिनय रहेको फिल्म यही नै हो। धेरै अपेक्षा गरिएको छ, त्यो अनुसारको प्रतिफल पनि आउँछ भन्ने हामीले सोचेका छौँ। Thank you.